Hello everyone, welcome back to my YouTube channel. यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म फिलिली कहाँ जाँदैछु हेर्दै गर्नु ल। हेर, यो चाहिँ सानेपाको रोडको फुल कति मजाले फुलिरहेको छ। रोड पनि खाली खाली छ, एकदम क्लिन चट छ। अब म कहाँ पुग्छु हेर्दै गर्नुहोस् है त। म चाहिँ मेरो ठुली आमाको घरमा
कन
हिरोनी हौ मटाङ
पुगेको। अब ठुली आमा चाहिँ हेर्नु न गफ दिँदै हुनुहुन्छ, हाम्रो
हिरोनी।
अनि
आफ्नै राई भाषादेखि कुरा गर्दै हुनुहुन्छ। र अब सुन्नुहोस् है त, हाम्रै भाषाको कुराहरू बुझ्नु त हुन्न होला, तर पनि
उहाँ मना एक सबै
जी खरिङजी
सुनेर इन्जोय गर्नुहोला।
ए
खेप्यङमा मिनी कहाँ जान्छ अहिले पहि म लैदिन्छु खोसा न यो म चित्त असी म पहि भए अक्स
हुप्पन वक्सनमा मङमा छक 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 पो इत कम रिङ्गी ला रिङ्गी
इमाङले क्यामिक पे इको
ऐसा ला रिङ्गी
आइको चे इमा आइसाले इखो बक्रो 또 명확수와 아라 시다자트면 그것이 해니 뭐가 건체 뭐가 민주라질네 마세 험내 험내 땅서 후육 또 캡비서게요 이
भिडियो बनाए भाइरल हुन्छ फेरि।
마요가야 까나카
इमाङ काम
신로가
कमल किम खानु।
अनि हो पाइनी लुसो उम्दान यो
यो दाजुले मलाई के गर्नुभयो यहाँ?
नम्मी सचिक फ्याटे
ए नाम्मी पसटङ्ग ह्याप्पिटर दाजु हेलो भरे म भिडियो बनाएको हो।
तुये अनि हग्ले यङजास टु पिजे चिन बनले तुङने लिन्नी मक्सब नंगा पान अब नने न चिकलाय लाई मोबा अचलो सोचा सुने यास प रङ ग अ म कहिले कहिले लटपट सिक्ने
ए कहिले मलाई यास 50
अनि यस्तो नै रोके कहिले कहिले लटपट ल्याङ्गाले
कायै
आवे
कने नै कायै का
मन्डेना म खिच बले अक्षर।
तातो तातो कस्तो मजाको
वाला लेन्नु लेन्नु।
गाउँमा कसले स्याहार्दो रहेछ
राख्ने के छ र, जाने भने बोक्न जाने भने
त्यस्तो गर्ने माथि कसले हेर्छ र?
ल यहाँ आइज।
पानी त वावाले कहाँमा।
साली नदी खोला के नदी भनेपछि के खोला, साली नदी आएको घुम्न। दाजु बहिनी भात खाएर। पार्किङ चाहिँ यहाँ हो दाजु।
होइन, यहाँदेखि तल घुम्ने एकछिन जाउँ खोलामा, अनि त्यहाँदेखि पर जाउँ।
ल ओर्ल्यौँ। अनि बाइक चाहिँ यहीँ छोड्नु। हामी चाहिँ यहाँ घुम्न आएको। ए साली नदी चाहिँ यता रहेछ नि त गाइज। हामी घुम्न आएको है यहाँ। आउनु है, म यहाँ बस्दै गर्छु। चाबी ल्याउनु है, बाइक लक लाउनु भयो नि। घुम्न आएको। अनुहार त बुक्कै देखिरह होला। यो पो रहेछ त हौ, फर्स्ट टाइम आएको। यस्तो छ दाजु र बहिनी त्यत्तिकै प्लान नै बिना हेर्छौँ हामी चाहिँ।
हेलो हेलो हेलो, आज बहिनीसँगको यात्रा यसो घुम्न निस्केको कान्छी बहिनीसँग। ल
हामी त त्यत्तिकै कहाँ जाउँ कहाँ जाउँ भनेर यता आएको। रमाइलो रहेछ। ए मैले त सुनेको नि, तपाईँलाई देखाउँछु जस्तो रहेछ।
नाम त सुनेको नि साली नदी।
वाह दामी, फोटो खिच्नुपर्छ ल दाजु। मेरो जुत्ता टोपी लगाएको छु, चिसो लाग्छ भनेर। यहाँ पानी रहेछ, यहाँ खिचिदिनु त। वाह वाह, कि टोपी लाउनु कि के?
खोइ लगायो टोपी? टोपीसँग पनि लगाउने, टोपी कहिले टोपी खोल्ने कहिले टोपी नलाउने, भिडियो गर्ने होइन। कहाँ कहाँको भिडियो कहाँ देखाउने, कहाँ हिँड्छ तिमी?
टोपी निकाल्छु ल, गर्मी भयो।
ल ल, आज बहिनीलाई मैले साली नदी घुमाउनु ल्याएको।
बोल्नु है।
बहिनी पनि अब घरमा त्यो भान्जियासँग एकदम बस्दा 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 बल्ल हाम्रो ज्वाइँको
पर्सीको साली नदीमा पर्सी।
छुट्टी मिलेको हुनाले बहिनीलाई मैले यहाँ डुलाउनु ल्याएँ। आज कहाँ लैजाउँ लैजाउँ भने आज कान्छी बहिनीलाई मैले साली
यता जाऊँ है।
नदीमा मैले डुलाउनु ल्याएँ हो। ल है कान्छी बहिनीको अब ल साली नदीमा
उता आउँछ होला नि।
ल बहिनीलाई आज साली नदीमा यसो पानी ल आज ठ्याक्कै फुर्सद निकालेर बल्ल आज ज्वाइँको छुट्टी मिलेको हुनाले आज भान्जीहरूलाई चाहिँ ज्वाइँसँग बसाइ राखेकोले अनि बहिनीलाई आज ल
ओए फोटोहरू खिचौँ दाजु। आयो ए दाजु र म आएको। यहाँ चाहिँ पानी छ, तर चाहिँ दाजु जानु, तपाईँले नि खिचिदिन्छु। दाजु माथि अनुहार धुनु हुँदैछ, स्नान गर्दै। यस्तो रहेछ। कहिले आएको थिएन म त, यो फर्स्ट टाइम आएको क्या। सुन्न चाहिँ सुनेको तर आएको चाहिँ थिएन नि त। आज चाहिँ आएँ, रमाइलो लाग्यो। पानी छल छल छल। भिडियो बनाइदिइराख्नु होइन।
ल
अब ज्याकेट फुकालेर नि भिडियो खिचियो। भिडियो अब यो लाउँछु मैले,
भइसक्यो होइन।
भिडियो खिचिराख्नु। लाउनु मलाई पछ्याउँदै आउनु।
अब एक राउन्ड लाउने घुम्न जाउँ अब। कस्तो रहेछ पानी चाहिँ। यो माथिबाट एक राउन्ड ल दाजु, यो माथि जाउँ है एकचोटि। यता माथि पनि चढ्छौँ। ए यता रहेछ नि त, पूजा गर्ने ठाउँ रहेछ यो चाहिँ, जैन महागनारायण। यस्तो छ सहयोग शङ्ख। त्यो चाहिँ सबै बन्द भइसक्दो रहेछ अहिले चाहिँ। यो माथि डाँडामा पनि एउटा मन्दिर रहेछ, यसकै मन्दिर यहाँ रहेछ। अब त्यहाँ जाँदैछौँ हामी चाहिँ। यो चाहिँ लाइन बस्ने ठाउँ होला है दाजु, यो चाहिँ लाइन बस्ने ठाउँ होला नि।
पछि त नि।
पछ्याउँदै आउनु मेरो पछि पछि, म पनि हेर्दै गर्छु, तपाईँले हेर्दै गर्नु।
ल ल ल, काट्नु मिल्छ नि त।
म बरु एडिट गरेर हाल्छु नि त।
म माथि मन्दिरमा
यहाँदेखि होला,
छ
कहिले माथि मन्दिर भित्रतिर दिँदैन होला।
लिन्छु।
अब चाहिँ हामी एक फन्को लाएर फर्किँदैछौँ। टिका पनि लाएँ मैले चाहिँ, टिका लाएँ। आज चाहिँ जङ्गल यो चाहिँ यस्तो गजुर चाहिँ कस्तो खतरा रहेछ नि, यसको टुप्पाको माथिको चाहिँ ए वाला रहेछ नि त, मस्त छ। अब चाहिँ हामी फर्किँदैछौँ, बुत्त एक राउन्ड लाउन बाँकी छ, अनि जान्छौँ। भएको पानीमा नुहाउँदो रहेछ नि बच्चा बच्चीहरू। यता पनि एक राउन्ड लगाइदिउँ न त भनेर चाहिँ यता जाँदैछौँ। म त भजन कीर्तन गीतहरू कति सङ्लो पानी यता यस्तो छ, रमाइलो रहेछ। जे भए पनि एकदम आनन्दको ठाउँ रहेछ, शान्त। कहाँ बनाउने दाजु टिकटक?
कहाँ बनाउनु
यहाँतिर यहाँ बनाउनु न अनि यो देखिने गरी म बनाइदिन्छु।
हो त्यो देख्छ।
त्यो देखिने गरी। यता त के के त्यस्तो खासै छैन।
त्यो त म त त्यो खोलाहरू जङ्गलहरू।
त्यहाँ देखिने गरी म बनाइदिन्छु।
तर
दाजु टिकटक बनाउनुहुन्छ, म बनाइदिन्छु।
यो गीतमा कसरी गर्नु, मुख चलाउनु कि?
लु हामी चाहिँ अब फर्किँदैछौँ। अब फर्केर जाने, हामीले एक राउन्ड घुम्यौँ, अब फेरि कहाँ पुगिन्छ थाहा छैन। अब एकैचोटि माथि पुगेर भेटौँ है त। एकछिन छिटो होइन, उँभो सास बढिहाल्छ नि त। दामी यहाँ फोटो खिच्नुपर्छ दाजु। अर्को मन्दिरमा जाँदैछौँ हामी चाहिँ।
हेलो गाइस,
सागर पनि भित्रतिरै अनि गाँजा खाएर सागर यस्तोमै यतातिर नि पक्की पक्की घर बनाइसक्यो रहेछ।
पुरानो स्टाइलको घर रहेछ साथीहरू।
ठुलो सहर पनि होइन, गाउँै पनि होइन, यतिकै नि डाँडा काँडा यति
यतातिर मेरो साग फेरि हराउँछ। लोकल हो क्या त्यो दाजु, एक सक पुगिहाल्छ हामीले। ओ यहाँ त्यहाँ प्लाटिङ गरेर मान्छेले के बनाइसक्यो रहेछ ठाउँ।
दुई पटक भयो म आएको
आजको चाहिँ लप्सीको बोट के के हो फेरि त्यहाँको थिएँ। यो माथि जङ्गल, यहाँ गहिरो गहिरो ठाउँ होइन। त्यसपछि यहाँ चाहिँ फेरि खेती। यो मन्दिर रहेछ नि दाजु, के मन्दिर रहेछ नि यो?
हो, त्यो चाहिँ टिकटकमा भेट गराउँछ अरे नि त मान्छेले।
फेरि
त्यो खोइ के मन्दिर आएको हो, अस्ति खोज्दै आएको कि हामी
के को मन्दिर रहेछ नि? पार्किङ गर्ने जग्गा हो यहाँ रहेछ।
आएन होला नि तल। यो त कोही स्कुल होला नि।
चाहिँ नेपालको नक्सा। हामी चाहिँ डुल्दै डुल्दै आएको। अब यहाँ फोटो खिच्छौँ, डुल्छौँ, रिफ्रेस हुन्छौँ। अन्त त्यो मन्दिर छ यहाँ चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई। यहाँ अब यस्तो पहाड छ नि, यहाँ घाम फेरि यस्तो राम्रो पहाड जग्गाको फेदमा। अनि यो छ, यो चाहिँ असाध्यै राम्रो छ फेरि। ल हेर्नुहोस् त कति राम्रो। कता कता पो आइयो हौ अझ त। चप्पल चाहिँ यहाँ खोल्नु पर्ने रहेछ चप्पल, जुत्ता चप्पल चाहिँ। मेरो चाहिँ यो 2 दिन लाउँदा फोहोर भइसक्यो, यहाँ खोलेर राख्छ। वाह कति राम्रो है बाफ्रे। जिरो पुरा हेर्दा चाहिँ यसरी देखिन्छ यो लालीगुराँस हाम्रो राष्ट्रिय चिन्ह रहेछ क्या यहाँ चाहिँ। यस्तो छ, साह्रै राम्रो ठाउँ रहेछ यता चाहिँ। फेरि फर्स्ट टाइम आएको, मलाई आनन्द मन मोहित बनायो। अब यहाँ एक दुईवटा फोटो त क्लिक गर्नु पर्यो साथीहरू। यता फोटो खिच्ने मान्छे चाहिँ यस्तो छ, म त अन्धारा धुन्द बसिरहेको छु यता लास्ट। यता यो साली नदी, अनि साली नदीदेखि अलिकति 5 मिनट जति यता आएपछि यो आउँदो रहेछ यो ठाउँ। अनि उहाँ एउटा मन्दिर रहेछ, थ्रीमा यो मन्दिर रहेछ। अनि यो मन्दिर, अनि त्यहाँदेखि चाहिँ आएपछि नि यो रहेछ। यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै राम्रो छ। अझ एकछिन फोटो खिच्नुपर्छ होला। यस्तो छ ठाउँ। यहाँदेखि माथि चाहिँ जान मिल्छ कि मिल्दैन? मिल्छ होला कि मिल्दैन कि यो माथि चाहिँ कोसिस गर्छौँ, मिल्छ भने जान्छौँ। कस्तो रहेछ, एकदम रमाइलो रहेछ क्या यो ठाउँ चाहिँ। एकदम मन खुसी भइरहेछ आज चाहिँ। घरमा बस्दा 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 वाक्क भइरहेको थियो नि त। यहाँ हिँड्न यसरी डुल्न आएर चाहिँ एकदम फ्रेस भइरहेछ। यो फोटो साँखु, ए साँखु यता हो, साँखु छ त। ब्रह्मखेल यतैतिर हो क्या हो त्यो ब्रह्मखेल कि के केहरू। साँखु, ए ऊ यहाँ साँखु स्कुल रहेछ। जानु मिल्दैन रहेछ यता त, पूजा गर्ने ठाउँ रहेछ मिल्दैन यस्तो छ। ओर्लीमै साथीहरू कस्तो राम्रो एक फन्का लाउँ न दाजु।
के खाने बनेको नि
यो उल्टो घुमाइ पो हामी यस्तै घुम्नुपर्छ होला। यता चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। यस्तोमा चाहिँ मन पनि शान्त हुन्छ। अब के को उयो मन्दिर हो थाहा छैन। अब यहाँ चाहिँ तरकारी खेती जस्तै तरकारी फलफुल लगाएको रहेछ।
के राम्रो ठाउँहरू चौराहरू
आनन्द के,
विद्यार्थीहरूले यस्तोमा पढ्नु पाए
मन शान्त हुन्छ नि त। हो यहीँ हरियालो जङ्गल।
स्कुल धेरै राम्रो ठाउँमा नि यस्तोमा
हो नि साँखु ब्रह्मखेल
हाम्रो त देखाउनुपर्छ पढ्नै पर्छ नि हौ।
हो, ब्रह्मखेल।
राष्ट्रिय जनावर राजा रानी। यो मन्दिरदेखि चाहिँ हामी निस्क्यौँ। अब ऊ यो मन्दिरमा नि जाऊँ न त, के रहेछ त्यहाँ, ठ्याक्कै त्यहाँ पुगेर देखाउँछु है त। सिसा महल, यो चाहिँ अर्कै मन्दिर सिसा महल दर्शन रहेछ।
कहाँ गइरहेको रहेछ?
के सिसै सिसा हुन्छ
भित्र सिसै सिसा सिसै सिसा कहाँ हो भन्दा भयो नि।
हो? ए यस्तो रहेछ कि, कस्तो हो राम्रो ठाउँ। संसार डुलिसकेँ मैले अझ। वाह। ए श्री पञ्च होइन, श्री पञ्च महालक्ष्मी मन्दिर रहेछ कि, श्रीपीठ भवन यस्तो रहेछ नि त। यहाँदेखि चाहिँ यस्तो सबै खेतीपाती क्या यता चाहिँ। ए ऊ यहाँ पनि रहेछ त ठाउँहरू हो,
यता त हो, त्यो सिसै सिसा भएको कता गयो?
बन्द रहेछ नि त नि, केरा पनि फल्दो रहेछ हौ यहाँ त।
टोइलेट जाने भने टोइलेट त रहेछ।
ए यता रहेछ नि त एउटा फेरि खतरावाला घुम्ने ठाउँ चाहिँ।
अझ ऊ ऊ ऊ यो माथि पैसा तिरेर
ए त्यहाँ चाहिँ फेरि कति तिर्नुपर्छ अरे?
है कति त्यो
ए पैसा के पैसा तिरेर जानु, हेरिहालियो नि यहाँदेखि। ऊ यो ठाउँमा चाहिँ फेरि पैसा तिरेर जानु पर्ने अरे। अब यहाँ चाहिँ यस्तो छ। अब यहाँदेखि यो ठाउँ एकदम आनन्दमय छ। ए सुशीला कहाँदेखि आइपुग्छिन् यस्ता यस्ता ठाउँमा। यहाँ चाहिँ फुल मान्छे बच्चा बच्ची खेल्ने गाडी पनि आउँदो रहेछ यहाँ। यस्तो राम्रो छ। घाम चाहिँ ओह्रालो लागिसक्यो।
घाम ओह्रालो चाहिँ होइन, घाम चाहिँ डुब्न आँट्यो।
हामी पनि अब जाने बेला चाहिँ हुन लागिसक्यो। यस्तै छ रहेछ क्या यहाँ चाहिँ। हो पानी पानी हात्ती, कति राम्रो हो यो ठाउँ। यो चाहिँ के हो? अन्न बाली। यस्तो छ, मान्छेहरू घुम्न त आइरहेको रहेछ। अब चाहिँ म बोल्नै सक्नु छोडिसकेँ, सास रोकिसक्यो। त्यही साह्रै राम्रो छ। ए यस्तो खतरा पो रहेछ त यहाँ त। अब फेरि यसरी हामी घुमेर जाऊँ के, अघि यसो उल्टो घुमे जस्तो लाग्यो। केरा पनि फलेछ त्यहाँ है यो भित्र।
यो माथि जानु नि पैसा पर्छ। यो भित्र यो माथितिर
अब चाहिँ
विशेष चाहिँ यो भित्र यो विशेष माथि पैसा त्यो सिसै सिसा भएको
यो भित्र रहेछ नि, ऊ चाहिँ सफा के। अब चाहिँ फर्केँ मलाई है दाजु। यो भित्र हो, तपाईँ पनि बस्नु।
हो यो भित्र म यहाँसम्म बस्छु नि, म त
ए
त्यो पनि त्यहाँ पनि गयो।
यता चाहिँ एकदम राम्रो छ।
है।
म ठाउँ चाहिँ यति ऐनै ऐनाले भरेर रहेछ है।
होइन ठाउँ चाहिँ सानो रहेछ।
ओहो 50 रुपियाँ मैले बचाउँदैछु। आहा, दामी रहेछ। 100 रुपियाँ यहाँ यस्तो भित्र जानलाई 100 रुपियाँ तिरेर गएको छौँ। अब यो माथि अघि जान पाएन, पैसा तिर्नुपर्छ भन्दै थियौँ। अब पैसा तिरेर आइयो 100 रुपियाँ। अनि अब जानु पऱ्यो भने पैसा तिरेपछि अब जाँदैछौँ है। खतरा रहेछ नि हौ ठाउँ त। अब यस्तो छ यहाँ चाहिँ रहेछ नि।
पो म त स्वच्छ भएको कि यो त्यो भित्र चाहिँ फोटो खिच्नु पाएन।
यहाँ होला नि गुफा चाहिँ, हाँ भएको गुफा चाहिँ यता होला। कस्तो राम्रो राम्रो, तर कस्तो सफा है।
सफा कति सफा
यस्तो छ। लाएँ मैले। ए ऊ यहाँ रहेछ नि गुफा, लोटा जस्तो हो, ऊ माथि रहेछ।
है।
ऊ
ए
अघि यहाँ गुफा चाहिँ ऊ यहाँ रहेछ क्या, दाँत यहाँ परेको छ। एकचोटि पस्छौँ, जान्छौँ अनि फर्किन्छौँ। तिर्खाले नै प्याक प्याक भइसकेको छ हामीलाई।
गुफा त बन्द छ क्या हो?
छैन होला। हार्दिक त्यो दाँतले वहाँतिर रहेछ।
गोरु
बाटो त अनि रोड जताततै रहेछ नि।
बाउहरू बसेको छ कति छामा।
यस्तो रहेछ, यस्तो यो सबै रहेछ त। यस्तो दामी रहेछ। यो भित्र छिर्नु पर्ने होला नि दाजु।
फोटो खिच्ने।
जङ्गल छ, जङ्गलको बिचमा यो छ, यस्तो छ। टिकट चाहिँ यहाँ फाल्नुपर्ने रहेछ आएर। अब यो गुफाभित्र चाहिँ आउने छ। गुफाभित्र चाहिँ यस्तो रहेछ अँधेरो। दाजु अगाडि यो हेर्न छ। अब यस्तो रहेछ है। म नि हिँडेँ। 50 मिटर नि, 50 मिटर छ अरे। डरलाग्दो रहेछ नि हौ। बत्ती चाहिँ अहिले लाइन गएर रहेछ है खासमा भन्ने भने।
बत्ती भए त राम्रो
बत्ती नै जाँदो रहेछ। जान चाहिँ पानी चिप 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 रहेछ है यहाँ चाहिँ।
ओइ
यस्तो रहेछ, माथि यस्तो रहेछ।
डरलाग्दो पो रहेछ है।
एक्लै चाहिँ आउन सकिँदैन, डर लाग्दो हुन्छ।
माथि रहेछ।
ए माथि रहेछ उयो निस्किने ठाउँ चाहिँ। यहाँ त पुरै नि दाजु चिसो है, रात परे जस्तो। कसले बनायो होला। बत्ती भएकोमा चाहिँ यहाँ यस्तो मूर्ति रहेछ सरस्वती माताको। जय जय जय। अनि यहाँदेखि ए यहाँ यस्तो रहेछ साथीहरू।
यहाँसम्म
यहाँदेखि चाहिँ निस्किने ठाउँ यता चाहिँ यस्तो रहेछ। यहाँ माथि फेरि जङ्गल, यता चाहिँ यस्तो छ है। यस्तो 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 रहेछ।
भिडियोहरू राम्रो हो।
ल अब चाहिँ फेरि हामी गुफादेखि तल रिटर्न ब्याक एगेन। हामी त तल फर्क्यौँ है। अब चाहिँ यस्तो छ अँध्यारो छ, म चाहिँ यता अगाडि बल्छु ल।
ए तेरिका एक्लै त डर लाग्ने छ बत्ती लाउनु त।
मान्छे लडाइँ युद्ध त यस्तो भित्र लुक्नु भने कसरी भेट्दैन।
उता बाहिर बङ्करभित्र भनेको यस्तोमा त हो नि।
यस्तोतिर अनि
माथि जङ्गल छ, कहाँ हो घर छ माथि।
थाहै पाउँदैन नि मान्छेले। यस्तो छ
तर मान्छेहरू मर्छ होला यस्तो सरसरी।
यहाँ एउटा
अक्सिजन यति मात्र यसो कम हुन्छ मान्छेको हजारौँ 5000 किलोमिटरको कस्तो होला त।
हो नि, भगवानै भगवान् राखेको छ। त्यही त। ल अब चाहिँ हामी निस्क्यौँ। अब अलिकति फोटो भिडियो लिन्छौँ। ए दाँत हेर्नु न, दाँत
आकर्षित
मान्छे लोभ्याउने। लु आइपुग्यो यो।
कितैबाटै।
त्यो चाहिँ एकदम घनघोर जङ्गल, यहाँतिर चितुवा आउँदैन, बाघ भालु। हाम्रोतिरको जस्तै जङ्गल छ है यो। अब मेरो फोनको चार्ज पनि सकिने बेला भयो। अब चाहिँ 4 बजिसक्यो, फोनको चार्ज पनि 30% मात्र छ। अब चाहिँ घर जाने हो। Bye bye.